नेपालको निजामती सेवा सुन्दा कस्तो आदर्श लाग्छ, होइन त? तर के कागजमा लेखिएका कुरा र वास्तविक व्यवहार एउटै छ त? आज हामी यही आदर्श र यथार्थ बीचको गहिरो खाडललाई नजिकबाट निहाल्नेछौँ। आउनुहोस्, सुरु गरौँ।
ल, सुरुमै एउटा सीधा प्रश्न राखौँ। हाम्रो निजामती सेवा के यो एउटा निष्पक्ष रेफ्री जस्तो हो जसले सबैलाई समान नियम लगाउँछ, कि कतै यो आफै खेलको एउटा खेलाडी पो बनिरहेको छ? आजको हाम्रो पूरा विश्लेषण यही प्रश्नको वरिपरि घुम्नेछ।
त्यसो भए त्यो निष्पक्ष रेफ्रीको भूमिका आखिर हुनुपर्ने कस्तो हो त? आउनुहोस्, पहिले यही आदर्श अर्थात् तटस्थताको प्रतिज्ञालाई बुझौँ। अब यो राजनीतिक तटस्थता भनेको आखिर के हो? यो सुशासनको सबैभन्दा महत्त्वपूर्ण जग हो भनौँ न। एकदमै सरल भाषामा भन्दा यो भनेको सरकारी कर्मचारीले कुनै राजनीतिक पार्टी वा नेताप्रति होइन, देशको संविधान र कानूनप्रति वफादार हुनु हो। निर्णयहरू कसैको मुख हेरेर होइन, तथ्य र प्रमाणको आधारमा लिनु हो।
यो तटस्थतालाई अझै टुक्र्याएर हेरौँ न। यसका केही मुख्य तत्त्वहरू छन्, जस्तै निष्पक्षता, मतलब निर्णयहरू तथ्य र सार्वजनिक हितको आधारमा हुनुपर्यो। अर्को हो गैरदलीयता, भनेको कुनै पार्टीको राजनीतिमा सक्रिय भएर लाग्नु भएन। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, संविधानप्रति वफादारी। निष्ठा नेतालाई होइन, कानूनलाई देखाउनुपर्छ। र जस्तो सुकै राजनीतिक दबाव आए पनि त्यसलाई सामना गर्न सक्ने क्षमता हुनुपर्यो।
ल, यो त भयो आदर्शको कुरा। तर यो केवल किताबमा लेखिएको मिठो सपना मात्रै हो त? होइन। अचम्मको कुरा के छ भने नि, नेपालको कानूनले यही आदर्शलाई एकदमै बलियोसँग समातेको छ। आउनुहोस्, अब कानूनका पानाहरूमा के लेखिएको छ त्यो हेरौँ। एउटा कुरा के प्रष्ट छ भने कागजमा हेर्ने हो भने नेपालको प्रशासनलाई निष्पक्ष र सक्षम बनाउने खाका एकदमै बलियो छ। मतलब कानूनको कमी हामी कहाँ छैन। समस्या कानूनमा होइन, समस्या त्यो कानूनलाई व्यवहारमा उतार्ने ठाउँमा देखिन्छ। जस्तै हेर्नुहोस् न, नेपालको संविधानको धारा 51ले नै निष्पक्ष र पारदर्शी प्रशासनको कुरा गर्छ। लोकसेवा आयोग जस्तो संस्था नै निष्पक्ष भर्ना, बढुवा र सरुवाको लागि बनाइएको हो। निजामती सेवा ऐनले त कर्मचारीलाई राजनीतिमा भाग लिनै हुँदैन भनेर किटान गरेको छ। अनि सुशासन ऐनले पनि तटस्थतालाई नै जोड दिन्छ। मतलब कागजमा हेर्ने हो भने त हाम्रो प्रणालीमा कुनै खोट लगाउने ठाउँ नै छैन।
तर कागजमा यति बलियो देखिने प्रणाली मैदानको वास्तविकतामा कस्तो छ त? हो, अब हामी कथाको त्यो पाटोतर्फ जाँदैछौँ जहाँ आदर्श र यथार्थ बीचको खाडल देखिन थाल्छ।
सन्दीप्तको स्टोरिज अफ सन्दीप्तमा उल्लेख भए जस्तै यसलाई मैदानमा महसुस गर्नु एउटा दिवा स्वप्न बनेको छ, कागजमा मात्र राम्रो देखिने कल्पना। यो भनाइले नै तितो यथार्थलाई छर्लङ्ग पार्छ। तर प्रश्न यो हो, सिद्धान्तमा यति बलियो कुरा व्यवहारमा किन एउटा दिवा स्वप्न जस्तो बन्न पुग्यो? यहाँ समस्याको जड देख्न सकिन्छ। हेर्नुहोस् त, आदर्शमा के हुनुपर्ने? नियुक्ति र सरुवा योग्यता, कार्य सम्पादन र अनुभवको आधारमा। तर वास्तविकता के छ? राजनीतिक वफादारी र आफ्नो मान्छेको आधारमा। जब योग्यताको ठाउँमा चाकरी र संरक्षणले लिन्छ, तब तटस्थताको त कुरै छाडौँ, होइन र?
यो समस्याका मुख्य कारणहरू के के हुन् त? यहाँ हेरौँ न। सबैभन्दा ठूलो जड झण्डै 40% राजनीतिक हस्तक्षेप नै देखिन्छ। त्यसपछि आउँछ 25% सहित दलीय ट्रेड युनियनहरू, जसले कर्मचारी तन्त्रलाई नै राजनीतिको रणभूमि बनाइदिएका छन्। अनि बाँकी हिस्सा कमजोर नियम कार्यान्वयन र जवाफदेहिताको कमीले ओगटेको छ। यी सबै मिलेर प्रणालीलाई खोक्रो बनाइरहेका छन्।
र यो दलीय ट्रेड युनियनको समस्या झनै गम्भीर छ, किनभने जुन संस्थाहरू कर्मचारीको व्यावसायिक हक हितका लागि बन्नुपर्ने हो, तिनै राजनीतिक दलका भातृ संगठन जस्ता भएपछि के हुन्छ? उनीहरूले बढुवा र सरुवामा प्रत्यक्ष प्रभाव पार्छन् अनि कर्मचारी तन्त्र जनताको सेवा गर्ने ठाउँ होइन, दलीय स्वार्थको लडाईँको मैदान बन्छ।
ल, यति धेरै समस्याको कुरा गर्यौं, अब के समाधानै छैन त? त्यस्तो पनि होइन। अबको खण्डमा हामी समस्याबाट समाधानतर्फ अर्थात् व्यावसायिकतातर्फको बाटो खोज्नेछौँ। चुनौतीहरू ठूला छन्, यो कुरा साँचो हो, तर सुधारको लागि स्पष्ट बाटो पनि छ। खासमा संस्थाहरूलाई बलियो बनाउने र नियमहरूलाई कडाइका साथ लागू गर्ने हो भने यो खाडल पूर्न असम्भव भने छैन।
त्यसो भए यो खाडल पुर्ने उपाय के त? यहाँ चारवटा मुख्य पाइलाहरू छन्। पहिलो, लोकसेवा आयोग जस्ता संस्थाहरूलाई साँच्चै स्वायत्त र शक्तिशाली बनाउनु पर्यो। दोस्रो, मानव संसाधन प्रणाली अर्थात् सरुवा र बढुवालाई पारदर्शी र नियममा आधारित बनाउनु पर्यो।
तेस्रो र एकदमै महत्त्वपूर्ण, सेवालाई गैर राजनीतिकरण गर्नुपर्यो। मतलब राजनीतिक गतिविधि गर्नेलाई कारवाही गर्ने र ट्रेड युनियनहरूलाई दलबाट अलग गर्ने। अनि चौथो, कर्मचारीहरूको क्षमता र नैतिकतामा लगानी गर्नुपर्यो।
यी ठूला सुधारका साथसाथै व्यावसायिकताको संस्कृतिलाई बढावा दिन अरू पनि काम गर्न सकिन्छ, जस्तै झन्झटिला कानून र प्रक्रियाहरूलाई सरल बनाउने ताकि कर्मचारीहरूले नयाँ काम गर्न डराउनु नपरोस्, नागरिकले नै निगरानी गर्न सक्ने प्रणाली बनाउने र कर्मचारीलाई आकर्षित गर्न र टिकाइराख्न 4Pमा ध्यान दिने: राम्रो तलब, पे, प्रतिष्ठा, प्रेस्टिज, उत्कृष्ट कार्य सम्पादन, पर्फर्मेन्स र उच्च उत्पादकत्व, प्रोडक्टिभिटी।
समग्रमा भन्नुपर्दा नेपालको शासन प्रणालीको अखण्डता एउटै कुरामा निर्भर छ, हाम्रो बलियो कानुनी ढाँचा र हाम्रो दैनिक अभ्यास बीचको खाडललाई पुर्नु। जबसम्म यो खाडल रहिरहन्छ, सुशासनको यात्रा अधुरै रहन्छ। नेपालसँग सुधारको लागि एउटा स्पष्ट खाका, एउटा ब्लुप्रिन्ट त छ, तर अन्तिम र सबैभन्दा महत्त्वपूर्ण प्रश्न यो हो, त्यो खाका अनुसारको घर बनाउने राजनीतिक इच्छा शक्ति हामीसँग छ त? हो, यही प्रश्नको जवाफमा नै हाम्रो निजामती सेवाको भविष्य निर्भर छ।